नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक तथा नेपाल प्रहरीका सह-प्रवक्ता विश्व अधिकारी। उहाँसँग हामी नेपाल प्रहरीको तथ्याङ्कले नेपालमा वर्षेनी अपराधका घटना वृद्धि हुँदै गइरहेको छ। यो अपराधका घटना वृद्धि हुँदै जानुमा कानुन फितलो भएर हो या सुरक्षा व्यवस्थामा कमजोरी भएर हो र सँगसँगै नेपालीहरूको महान चाड दशैं तिहार नजिकिएको छ। यो अवस्थामा दशैं तिहार नजिकिएसँगै नेपाल प्रहरीले सुरक्षा व्यवस्था गर्न के कस्तो रणनीतिक योजना बनाएको छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, जस्तो नेपालमा वर्षेनी अपराधिक क्रियाकलापहरू बढ्दै गएका छन्, अपराधसँग सम्बन्धित घटनाहरू वर्षेनी नेपाल प्रहरीकै तथ्याङ्क हेर्दाखेरि पनि बढ्दै गइरहेको छ। त्यसमाथि पनि अझ पनि आर्थिक अपराधका घटनाहरूमा अझ धेरै वृद्धि भइरहेको अवस्था पनि छ। यो अवस्थालाई हेर्दाखेरि बैंकिङ कसुरदेखि लिएर सामाजिक अपराधका घटनाहरू पनि बढिरहेको छ। चेक अनादरका घटनादेखि लिएर जस्तो मैले भने सामाजिक, आर्थिक, साइबर क्राइम जस्ता घटनाहरू बढिरहँदा यहाँहरूको विश्लेषणमा, यहाँहरूको हेराइमा, यहाँहरूको अनुसन्धानमा चाहिँ के कस्ता घटनाहरू, प्रवृत्तिहरूले चाहिँ प्राथमिकता पाइरहेको अवस्था छ यो समयमा?
अब अहिले हामीले खास गरी हेर्दाखेरि परम्परागत अपराधहरू भनेर एउटा भन्छौँ, जो पहिला फिजिकल रूपमा बढी हुने गर्थ्यो। अहिले आएर जुन सूचना, प्रविधि, यातायात, सञ्चारको जुन विकास भयो पछिल्लो समयमा, र यसको प्रयोग विशेष गरी अपराध के को लागि भन्दाखेरि आपराधिक प्रवृत्ति भनेको या त मान्छेको अब दुई प्रकारको मान्छेहरू त समाजमा भइ नै हाल्छ, एउटा सकारात्मक प्रवृत्तिको हुन्छ, अर्को नकारात्मक प्रवृत्तिका मान्छेहरू हुन्छन्। र नकारात्मक प्रवृत्तिको मान्छेहरूले जस्तै भनौँ न एउटा हत्याकै कुरा ल्याउँ, हत्याको कारण के त भन्ने कुरा आउँछ। कतिपय अवस्थामा आवेशको कारणले मान्छेले हत्या गर्ला, कतिपय अवस्थामा त्यसको पछाडि उसको नियोजित अन्य कुनै कारण होला। तर अपराधको एउटा सबभन्दा ठुलो कारण के देखिन्छ भन्दाखेरि आपराधिक लाभ, फाइदा लिने, पैसा कमाउने अथवा आर्थिक रूपमा जोडिएर चाहिँ बढी अपराधहरू हुने गर्दछन् अन्य अपराधको तुलनामा। यहाँले भने जस्तो अहिले जस्तै हामी देखिरहेछौँ कि अहिलेको यहाँहरूले जुन बढ्यो भन्दै हुनुहुन्छ त्यो वास्तवमा त्यो इन्डेक्स बढाएको चाहिँ आर्थिक अपराधको कारणले गर्दाखेरि हो। र यो आर्थिक अपराध जुन तरिकाले अगाडि आइरहेको छ त्यो एउटा प्रहरीको लागि मात्रै होइन कि हाम्रो समाजको लागि पनि एउटा चुनौतीको विषय चाहिँ बनिरहेको छ।
जस्तो आर्थिक अपराध अन्तर्गत बैंकिङ कसुर अन्तर्गत चेक अनादरका घटनाहरू हुन्।
हजुर, चेक अनादरको कुरा हुने भयो, ठगीका कुराहरू हुने भए, त्यसमा अब अहिले फेरि धेरै मान्छेहरू केमा भिक्टिम भइरहेछ भन्दाखेरि साइबरको माध्यमबाट जुन ठगी भइरहेछ, अनलाइन सपिङका कुराहरू भइरहेछन्, अथवा लार्ज स्केलमा हेर्ने हो भने चाहिँ अहिलेको इन्डेक्स माथि जानुमा सबभन्दा ठुलो सङ्ख्या चाहिँ आर्थिक अपराध बढेको कारणले नै अलिकति अपराधको सङ्ख्या बढी देखिएको हो। तर अन्य अपराधको हिसाबमा हेर्ने हो भने यो चाहिँ यो बढ्दो गतिमा छ भने अर्को चाहिँ हामीले नियन्त्रणकै हिसाबमा राखेको अवस्थामा छ।
हामीले सरसर्ती समाजमा बसेर हेर्दाखेरि एकदमै मैले अघि पनि भने घरेलु हिंसाका कुराहरू भयो या व्यक्ति व्यक्तिसँग सम्बन्धितको कुराहरू, प्रेमी प्रेमिकाको कुराहरू भयो होइन, अनि विभिन्न सानोतिनो कुराहरूमा पनि एकदमै धेरै हत्या नै गर्ने प्रवृत्तिको हुन्छ नि, सानो सानो कुरा वाद विवादमा पनि हत्या हुने किसिमको प्रवृत्तिहरू पनि एकदमै बढिरहेको छ।
हजुर।
यो किन भइरहेको छ?
अब यहाँले भने जस्तो अहिले एउटा पक्ष त के आयो भन्दाखेरि हाम्रो एजुकेसन लेभल जो हो नि, लगभग लगभग मान्छे त्यसको एजुकेसनको स्तर चाहिँ बढ्दै गएको छ। तर जुन एजुकेसनले सिभिलाइजेसनमा जुन इम्प्याक्ट दिनुपर्ने हो, सभ्यतामा जुन प्रभाव पार्नुपर्ने हो, त्यो प्रभाव पार्न सकेको छैन। र यो हिसाबले हेर्दाखेरि यहाँहरूले जसरी एउटा पक्ष त्यो हो भने अर्को चाहिँ टोलरेन्सको कुरा हो। हेर्नुहोस्, अब व्यक्ति व्यक्ति भन्दाखेरि खास गरी हामी महिला र पुरुषको बिचको सम्बन्धको कुरालाई पनि लिन सक्छौँ। पहिला के थियो भन्दाखेरि जति पनि अहिलेसम्मका लडाइँहरू भएका छन् महिला र पुरुषकै बिचमा भन्ने हो भने पनि, विश्वव्यापी रूपमा हेरेर ल्याउने हो भने पनि त्यो एक्सेस टु रिसोर्सेसको कारणलेहरू थियो। किनभने रिसोर्सेस जति सबै पुरुषसँग हुन्थ्यो र महिला चाहिँ उसमा डिपेन्डेन्ट हुन्थ्यो। अहिले त्यो इकोनोमिक इन्डिपेन्डेन्स पनि आफू आफूमा भइसकेपछि कम्प्रोमाइज के को लागि गर्ने त मान्छेले? दुईजनाको बिचमा रिलेसन कसैको पनि यो यसको मात्रै नलिउँ कि एउटा दुईवटा व्यक्तिको बिचमा हुने रिलेसनमा एउटा डोमिनेन्स भएर किन बस्ने, जबकि म पनि त्यति नै मेरो कन्ट्रिब्युसन छ लाइफमा। तर अब अहिले चेतना र यसको कुरामा आइसकेपछि चाहिने त फेरि लास्टमा के भन्दाखेरि am I comfortable or not भनेपछि म कम्फर्टेबल छैन भने म किन यसलाई सहेर बस्ने भन्ने कुरा एउटा, र एजुकेसनको पाटोले के गर्ने त भन्दाखेरि अब यो म सहँदिनँ र म कहाँ जान्छु भन्दाखेरि म आफ्नो न्यायको लागि जान्छु भनेर एउटा न्यायकोमा जानेको हिसाबले पनि के भयो घटनाहरू, जस्तै हाम्रै कुराहरू प्रहरी, नेपाल प्रहरीकै हिसाबले हेर्ने हो भने पनि हामीसँग महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र, अहिले त्यसमा हामीले दलित डेस्क पनि राखेका छौँ र हामी हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महिला हिंसा, घरेलु हिंसा अथवा यस प्रकारका विषयहरू जनचेतनाको एउटा सबैभन्दा ठुलो आयामको रूपमा हामीले प्रत्येक दिन ठुलो सङ्ख्यामा यो कार्यक्रमहरू गरिरहेछौँ। यसले पनि के गरिरहेछ भन्दाखेरि तपाईँ सहेर नबस्नुहोस् है, अब हिंसाका कुराहरू अगाडि आउनुहोस् भन्ने भयो। र दोस्रो भनेको के हो भन्दाखेरि यहाँले भने जस्तो अब सानो कुरामा हत्या गरिदिने मान्छेमा के भयो भन्दाखेरि एउटा मानसिक रूपमा, किन भन्दाखेरि man dies after power, prestige and money भन्दो रहेछ कि पुरानो भनाइ हो। तर के भयो त यहाँनिर भन्दाखेरि सानो कुरा, त्यो कुरा केसँग गाँसियो, क्यारेक्टरसँग गाँसियो भनेपछि त्यहाँ मान्छेले जुनसुकै तहमा पनि आफ्नो इज्जतको कुरालाई लिएर अथवा प्रतिष्ठाको कुरालाई लिएर पनि यस किसिमका घटनाहरू भइरहेको अवस्था देखिन्छ।
हजुर, अघि यहाँले परम्परागत अपराधका कुराहरू पनि गर्दै हुनुहुन्थ्यो र अहिले कस्तो भन्दाखेरि यहाँको प्रहरी सेवामा जति पनि वर्षको अनुभव रहेको छ र हालसम्म आउँदाखेरि यो अपराधको शैलीमा चाहिँ भिन्नता के पाउनु भएको छ? पहिलेकै गर्ने अपराधको शैली र अहिले गरिने, अहिले भएका अपराधका शैलीमा फरक चाहिँ के रहेको छ?
होइन, यो ट्रेन्ड जस्तै भनौँ न, पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि मानव बेचबिखनकै एउटा सामान्य उदाहरण गर्ने हो भने कुनै मान्छेले आएर विवाह गरेर फकाएर बोर्डर क्रस गराएर लैजाने गरिन्थ्यो भने अहिले चाहिँ हामीसँग अनलाइन सिस्टमबाट नै त्यो कुरा फेसबुकबाटै अथवा अन्य सामाजिक सञ्जालबाटै कन्ट्याक्ट गरेर विभिन्न तरिकाले चाहिँ नि त्यसलाई सहज रूपले मान्छेलाई, तथापि त्यो अहिले तथ्याङ्क त्यस्तो त देखिँदैन किन यो ग्लोबल भिलेज भइसकेको अवस्था छ होइन।
सामाजिक सञ्जालको मार्फत नै।
तर मेन चाहिँ यसमा के हो भन्दाखेरि टेक्नोलोजी जुन आयो नि, सञ्चार यातायात मैले अघि भने प्रविधि विज्ञानको जुन प्रयोग आयो अथवा यसको दुरुपयोग भनौँ न, त्यो दुरुपयोगले एउटा नयाँ शैलीको विकास चाहिँ गरिदिएको अवस्थामा छ।
हामीले सुन्नमा आउँदाखेरि या देख्दाखेरि हुन्छ नि, हामीले समाचारमा पढ्दाखेरि पहिले पहिले जस्तो गुन्डागर्दीको कुराहरू एकदमै धेरै आउँथ्यो, गुन्डागर्दीहरू एकदमै धेरै थियो होइन, फेरि बिचमा सेलायो र अहिले फेरि पनि घरेलु झगडादेखि लिएर सामान्य वाद विवादमा पनि हात हतियारको प्रयोग, बन्दुकको प्रयोग गर्ने एकदमै धेरै प्रचलन रहेको छ भनौँ न।
हजुर हजुर
सामान्य अवस्थामा पनि बन्दुक निकालिहाल्ने पनि अवस्था अहिले देखिएको छ।
हजुर। मनस्थितिको प्रयोग कसरी भइरहेछ भन्ने कुरा एउटा त्यसले वितृष्णा हुनसक्छ, त्यसले बेरोजगारी हुनसक्छ, आर्थिक अभाव हुनसक्छ, तनाव होइन हजुरको। तर उसले त्यसलाई एक्सपोज गर्दाखेरि जस्तै यहाँले हतियार भनेको लट्ठी हुनसक्छ, खुकुरी हुनसक्छ होइन, हँसिया हुनसक्छ या उपलब्ध छ भने बन्दुकै पनि हुनसक्छ र उसको आवेशलाई थाम्न नसकेर उसले त्यो प्रयोग गर्न सक्छ। कानुनले हेर्ने भनेको अपराधलाई हेर्ने हो, क्राइम के भएको हो, घटना के घट्यो भन्ने कुरा हो। त्यहाँ यदि हतियार प्रयोग भएर भएको छ, नभएर भएको छ अथवा अन्य प्रकारले भएको छ, यदि हत्या भएको छ भने त त्यो त हत्या नै भयो हजुरको। तर यहाँले भने जस्तो त्यसमा हतियारको प्रयोग गरिहाल्ने भन्ने कुरा छ, त्यो चाहिँ इन्डिभिजुअल मनस्थितिको कुरा। उसले तत्काल जे भेटायो, एउटा चाहिँ योजनाबद्ध गरेको छ भने जस्तै उसले गएर कतै गएर खुकुरी किनेर ल्याउला, त्यसपछि मैले यसको प्रयोग गर्छु, यसलाई मार्छु भनेर योजना बनाएर जाला, त्यो एउटा पाटो भयो। तर घरमा झगडा भयो, श्रीमान श्री अहिले भर्खरै पनि एक दुईवटा घटना घटेको अवस्था छ, दुवैजनालाई हत्या गरेको यहाँहरूले न्युजमा हेरिराख्नु भएको छ। त यस्तोमा चाहिँ त्यो तत्कालको आवेश सहन नसकेर उसले जे पायो हतियार घराइसी भनौँ न, घरमा जे छ अथवा अन्य हतियार छ भने पनि त्यसको इमिडिएट प्रयोग गरेको चाहिँ देखिन्छ।
तर अपराधका श्रृङ्खलाहरूको चाहिँ नियन्त्रणभन्दा बढोत्तरी हुनुमा चाहिँ को दोषी मानिन्छ? जस्तो समाज हो कि जस्तो कुन फ्याक्टरले काम गर्छ भनेर भनिरहँदाखेरि स्वयं व्यक्ति हो कि जिम्मेवार चाहिँ को हुन्छ यसमा?
होइन, सुरक्षा भनेको सबैभन्दा आधारभूत कुरा हो र सुरक्षाको प्रमुख जिम्मेवार व्यक्ति आफै हो, आफू आफै हो, त्यसपछि परिवार हो। अहिले अब प्रहरी त छँदैछ, राउन्ड the clock त छँदैछ, तर त्यो सिर्जना कहाँ हुन्छ त भन्दाखेरि व्यक्तिको मनस्थितिमा सिर्जना हुन्छ, परिवारभित्र सिर्जना हुन्छ। अहिले हामीहरूको पारिवारिक वातावरणमा पनि मोनिटरिङको एकदमै कमी हुँदै गएको छ। एक त सामाजिक सञ्जालको प्रयोग, हामी घरमै पनि हेरौँ न, सबैसँग मोबाइल छ, आफ्नो आफ्नो मोबाइलमा इन्गेज छ, बच्चाहरूले के गरिरहेछ भन्ने कुरामा त्यति ध्यान पुग्न नसकेको अवस्था कमन फिचरको रूपमा अहिले आइरहेछ। पछिल्लो ट्रेन्ड इन्डिभिजुअलिस्टिक, यो ओभरअल हाम्रो के हो त भन्दाखेरि पिक्चर हो। यहाँले भने जस्तो कि किन यस्तो को जिम्मेवार छ भन्दाखेरि यो सबै जिम्मेवार छौँ हामी छनलाई, तर सबैभन्दा बढी के हो त भन्दाखेरि मैले भने पहिलो आफू र त्यसपछि परिवार, समाज, प्रहरी, समग्र राज्य नै भनौँ न, किनभने राज्यको कन्सेप्ट आएकै सुरक्षाको लागि हो, अपराध रोक्नको लागि हो, शान्ति बनाउनको लागि हो होइन। त्यस कारणले गर्दाखेरि हामी यसमा जिम्मेवारी सबैको रहन्छ। शिक्षाले जुन सभ्यताको विकास गर्नुपर्ने हो त्यसमा अझै हामी अझै प्रगति गर्नुपर्ने अवस्था छ। यहाँसम्म त आएका छौँ, तर अझै राम्रो प्रगति गर्दै गयो भने यो कुराहरूलाई चाहिँ बिस्तारै मिनिमाइज गर्न सकिन्छ। तथापि यहाँले अमेरिकामा पनि हेर्नुभयो भने सुन्नुहुन्छ, यहाँले स्कुलको एउटा बच्चाले कतिजना चाहिँ नि हत्या गरिदियो अथवा यो ठाउँमा यो भइदियो, न त्यो हुँदै नहुने अथवा जिरो हुने भन्ने त हुनै सक्दैन। तर त्यो मिनिमाइज गर्ने कुरामा चाहिँ हाम्रो सबै राज्य संयन्त्र र समाज समेत हामी क्रियाशील चाहिँ हुनुपर्दछ।
प्रविधिको विकासले पनि अपराधका घटनाहरू बढिरहँदाखेरि पक्कै पनि यहाँहरूलाई चुनौती त होलान् होइन, तर कतिपय चुनौतीहरूका बावजुद पनि प्रहरीले घटनाकोमा हुन्छ नि उसले अनुसन्धानमा चाहिँ फितलो देखिने या कतिपय घटनामा चाहिँ सफलता प्राप्त गर्ने र कतिपय घटनामा असफलता प्राप्त गर्ने भनौँ न, निष्कर्ष निकाल्न नसक्ने अवस्था पनि हुन्छ नि।
हजुर,
यस्ता घटनाहरू चाहिँ कस्ता कस्ता हुन्छन्?
होइन, यस्तो हुन्छ, 100% सक्सेस भनेको संसारमा कतै पनि छैन। अमेरिका बेलायतहरूमा पनि अनसल्भ केसहरू छन्, अन्य धेरै विकसित देशहरूमा पनि अनसल्भ केसहरू पनि हुन्छन्। तर प्रश्न के हो भन्दाखेरि त्यो अनसल्भ कहिलेसम्म रहने भन्ने हुन्छ। कुनै चाहिँ मिस्टिरियस हुन्छन्, कहिल्यै पत्ता लाग्दैनन् र त्यो पत्तै लागेन अहिलेसम्म भन्ने, सयौँ वर्ष भयो तर पत्ता लागेन भन्ने किसिमको कुरा पनि आउँछ। तर यहाँले हेर्नुभयो भने नेपाल प्रहरीले रानीबारीको केस हेर्नुहोला, 20 वर्षपछि पत्ता लगाएको छ। ललितपुरको केस हेर्नुहोला, बाडेगाउँको केस, त्यो पनि 12-14 वर्षपछि पत्ता लगाएको छ। त्यसकारण फलोअपमा हाम्रो चाहिँ किन हाम्रो पेन्डिङ भन्ने हुन्छ, हजुरको पेन्डिङ र फलोअपमा रहने केसहरू हुन्छन्, देरी हुनसक्छ, ढिलाइ हुनसक्छ। अब यहाँले जो फितलो भन्नुभएको छ, इनकेस फितलो अनुसन्धान भयो भने र त्यहाँ जानी जानी मिस्टेक गरिएको छ भने त्यो अनुसन्धान गर्ने कर्मचारी जो हो ऊ चाहिँ कारवाहीको भागी हुन्छ। तर कुनै केसको पत्ता लागेको छैन भन्नुको अर्थ केही समय लागेको हुनसक्छ, तर पत्तै लाग्दैन भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ रहँदैन।
जस्तो यहाँले हाम्रो लामो समय लिन पनि सक्छ तर पत्ता लाग्छ भनेर भनिरहँदा मैले ठ्याक्कै नाम चाहिँ मैले भन्न चाहिनँ होइन, तर कतिपय नेपाल प्रहरीले नै कतिपय घटनामा चाहिँ निष्कर्ष अहिलेसम्म पनि निकाली नसकेको अवस्था पनि रहेको छ। अनुसन्धान प्रभावकारी नभएकै कारणले गर्दाखेरि यहाँहरूको प्रक्रियामाथि नै गिजोलिरहेको अवस्था पनि देखिएको छ कतिपय सामान्य घटनाहरूमा पनि होइन।
हजुर हजुर,
यी यस्तो घटनामा चाहिँ दोषी पत्ता लगाउन नसक्नुको कमजोरी जस्तो यहाँले भन्नु पनि लामो समय लिइन्छ कतिपय घटनामा भनिन्छ नि, यो लामो समय लिनुको कारण चाहिँ के हो त?
होइन, यसमा के हुन्छ भने कुनै नै हामी किन भन्दाखेरि 100 जना अपराधी छुटुन् तर एउटा निरपराधी नपरोस् भन्ने कानुनको मान्यता छ, युनिभर्सल मान्यता हो होइन। त्यसकारण अब मैले गर्छु भनेर जसलाई पनि समातेर त भएन, त्यहाँ कुनै न कुनै क्ल्यु आउनु पर्यो। अनुसन्धानलाई हामी के भन्छौँ भन्दाखेरि अनुसन्धान एउटा यस्तो कानुनी प्रक्रिया हो जसले कानुनी रूपमा प्रमाणको सङ्कलन गर्छ, जुन प्रमाणले केलाई लिङ्क गर्छ, अपराध र अपराधीलाई लिङ्क गरिदिन्छ र हामीले इस्ट्याब्लिस गर्छौँ। हामीले भन्छौँ यो यो कारणले तिमी अपराधी हौ, हेर है यहाँ तिम्रो यो भेट्यो, यो भेट्यो, यो भेट्यो, यसरी तिमी लिङ्कमा छौ भनेर हामीले भन्ने हो। त्यसको क्लु नपाएसम्म हाम्रो अनुसन्धान, यहाँले भने जस्तो केही घटनाहरू भन्नुभयो, ती घटनाहरूमा पनि के छ त हामी निरन्तर लागिरहेछौँ, निरन्तर हाम्रो प्रयास जारी रहेको छ। अब जुन दिन क्लु हामीले भेट्छौँ त्यो दिन चाहिँ त्यो हामीले सफल रूपमा त्यसलाई निष्कर्षमा पुर्याउँछौँ।
नेपालको प्रहरी अन्य देशको भन्दा उत्कृष्ट नै मानिन्छ होइन, तर पनि कतिपय कुराहरू चाहिँ राजनीतिक आडमा चल्ने गरेको भन्ने कुरा पनि आरोप लाग्ने गरेको छ नि। यस्तो आरोपहरूको खण्डन चाहिँ नेपाल प्रहरीले कसरी गर्छ, कसरी विश्लेषण गर्छ?
यसको सम्पूर्ण फोकस कहाँ हुनुपर्छ भन्दाखेरि नेपाल प्रहरीको विकासमा। यदि हामी सुरक्षा, न्याय, शान्तिको कुरा गर्छौँ भने प्रहरी सुरक्षा गर्ने निकायलाई पहिलो प्राथमिकतामा राखिनुपर्छ। तर अब राजनीतिक रूपमा इन्फ्लुएन्स छ भनेर एकदम छँदै छैन भन्ने कुरा पनि होइन, किन भन्दाखेरि हामी विधिको शासनको कुरा गर्दैछौँ, प्रक्रियाको कुरा गर्दैछौँ होइन। तर यस्तो कुराहरू आउने गर्छ। तर यो कुरा आउनुको एउटा पछाडिको कारण के हो यहाँलाई भन्दाखेरि हामीले जसलाई जनप्रतिनिधि भनिरहेछौँ उहाँहरू कहाँ जनता आउँछन् समस्या पर्यो भने, र उहाँहरूले प्रहरीलाई त्यो कुरा आफ्नो आफ्नो ठाउँको जनताले मलाई यो समस्या पर्यो भनिदिनु पर्यो भनेपछि
तर हामीले झट्ट हेर्दाखेरि त नेपाल प्रहरीले चाह्यो भने कुनै पनि अपराधीलाई तुरुन्त पक्रेर अनुसन्धान गर्न सक्छ या अनुसन्धान गरेर अपराधीलाई पक्रन सक्छ भन्ने हामीमा विश्वास छ, त त्यो पनि छ त।
हजुर
तर कतिपय घटनाका कुराहरूमा हामीले देख्छौँ नि।
हजुर हजुर हजुर, अब त्यसलाई हामीले अन्यथा लिनुपर्छ अथवा हामीले नचाहेर त्यो गरेको हो भन्ने जस्तो चाहिँ हिसाबले लिने भन्दा पनि यो चाहिँ के भन्दा यसको एउटा त कानुनी प्रक्रियाका कुराहरू छन्, ती प्रक्रियाहरू हामीले पुरा गरेर जानुपर्छ। दोस्रो कुरा कुनै राजनीतिक व्यक्तिले भनेर अपराध रोकिने, अनुसन्धान रोकिने, एउटा म यहाँलाई एकदम इम्पोर्टेन्ट कुरा के भन्छु भने कतैबाट इन्फ्लुएन्स भएर चाहने र नचाहने, किन अपराध गरिसकेपछि त अपराध गर्ने मान्छे आज होला, भोलि होला, पर्सि होला, कानुनको कटघरामा त आउनुपर्छ।
हजुर, मैले यससँगै अनुसन्धान प्रक्रियामा अत्याधुनिक हात हतियार, दक्ष जनशक्ति या भनौँ न पर्याप्त स्रोत साधनको अभावले चाहिँ यस्ता घटना अनुसन्धान गर्न प्रभावित भएको अवस्था चाहिँ छ कि छैन? त्यो कमी कमजोरी चाहिँ हामीमा देखिन्छ कि देखिँदैन?
होइन, त्यो त यस्तो छ हेर्नुहोस्, अब टेक्नोलोजीको जुन जसरी विकास भइरहेको छ, सामान्य कुरा म यहाँलाई भन्छु, अहिले हामीले सुनिरहेको हुन्छौँ कतैपट्टि पहिरोमा मान्छे पुरियो होइन, रेस्क्यु गर्नु पर्यो इमिडिएटली भनेपछि हामीसँग हेलिकप्टर छ कि छैन त? एउटा चोर भागिरहेछ, अमेरिकाको उदाहरण दिन्छु म यहाँलाई, एकजना मान्छेले चोरी गर्यो र ऊ चोर भागिरहेछ भनेपछि अमेरिकन पुलिसले आवश्यक पर्यो भने रुटबाट त भेहिकलबाट गर्छ गर्छ, आवश्यक पर्यो भने उसले हेलिकप्टरबाट पनि सर्भिलेन्स गर्छ र ग्रिड रिफरेन्समा उनीहरूले त्यसको ट्र्याकिङ गर्ने काम गर्छ। त्यो हिसाबमा त हामी त्यो प्रकारको हामीसँग त टेक्नोलोजी छैन र हामी तर जे चिज हामीसँग छ अहिलेसम्म उपलब्ध छ त्यसले पनि हामीले अनुसन्धान गर्नमा चाहिँ अहिलेसम्म धेरै राम्रो रिजल्ट निकालेका छौँ। तर यहाँले भने जस्तो एउटा नसके पनि सकिएन, कतिवटा सकियो। म अर्को तरिकाले पनि यहाँलाई उदाहरण दिन्छु एउटा, भनौँ न, जस्तै एउटा प्रहरी दिनभरि लट्ठी लिएर एउटा ठाउँमा उभिरहेको हुन्छ, उसले गरेको केही पनि हुँदैन, खालि लट्ठी लिएको छ उभिएको छ है। तपाईँले यदि उसलाई फिल्मिङ गर्नुभयो भने ऊ दिनभरि ऊ लट्ठी लिएर मात्रै उभिएको छ, तर ऊ त्यहाँ उभिएको कारणले के हुन सकेन भन्ने कुरा हामीले मापन गरेका छैनौँ। तर त्यही ठाउँमा एउटा सानो एक्सिडेन्ट हुने बित्तिकै हामीले के भन्छौँ त, प्रहरीले सकेन, उसको कारणले एक्सिडेन्ट भयो, यो हो भन्छौँ नि। त्यसकारण जुन कुराको कारणले समाज सुतिरहेछ आनन्दले, त्यो कुरालाई हामीले मेजर गरिरहेको छैनौँ। तर हामी कता हेरिरहेछौँ भन्दाखेरि हाम्रो पर्सेप्सन कहाँ गइरहेछ, प्रोजेक्सनमा। हजारौँ सफल केसको हामीले बयान गरिरहेको छैनौँ, एउटा असफल केस अथवा अहिलेसम्म अनुसन्धान नभएको केसलाई लिएर हामी हाम्रो इभ्यालुएसन गरिरहेछौँ, प्रहरीले सकेन प्रश्न उठिरहेको छ।
हजुर, प्रश्न उठिरहेको हुन्छ।
त्यसकारण फेरि पुलिस बहुत जिम्मेवार पनि के छ भन्दाखेरि उसले एउटा पनि कमी गर्नु भएन भन्ने अपेक्षा जनमानसबाट हुनु भनेको यो चाहिँ एकदमै राम्रो सकारात्मक रूपमा हामीले यसलाई लिएका छौँ।
नेपाल प्रहरीभित्र भनौँ न होइन, पर्फर्मेन्सको कार्यक्षमताको कुराहरू पनि उठिरहेका हुन्छन्, सँगसँगै इमान्दारिताको कुरा पनि उठिरहेका हुन्छन्। मैले यो कुरालाई यसरी जोड्न चाहेँ, जस्तो नेपाल प्रहरीकै कतिपय ओहदाकाहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ वर्दीभित्र आपराधिक क्रियाकलापमा संलग्न भएको पाइन्छन् होइन। यस्तो घटना चाहिँ किन हुन्छ, यो किन मौलाइरहेको छ यो घटना?
हजुर, अब यो यसमा पनि फेरि पनि के हो भन्दाखेरि यो प्रहरीलाई यो क्वेसन सोधिनु अझै राम्रो कुरा हो भनेर भन्छु म। यो प्रहरीभित्र मात्र होइन, हरेक तह तबका, हरेक व्यवसाय, हरेक ठाउँमा मानव समाजको हरेक पक्षमा यस्तो प्रवृत्तिहरू, किन भन्दा मैले भने नि मानसिकता के छ, जस्तै यो वर्दीले कहिले पनि गल्ती गर्दैन, एसएसपीले गल्ती गर्ने छुट छैन, तर यो लाउने मान्छे छ नि उसको भित्रको मानसिकता के हो, त्यहाँ आपराधिक प्रवृत्ति हुनसक्छ। किन अपराध भन्नाले हामीले दुईवटा खोज्छौँ, एउटा आपराधिक मनसाय हुनु पर्यो, एउटा आपराधिक कार्य हुनु पर्यो, उसले गर्नु पर्यो, त्यो दुईवटा मिल्यो भने त्यो अपराध भनेर मानिन्छ। भनेपछि यदि कसैले यसको दुरुपयोग गरेर त्यस्तो गर्छ भने चाहे जुनसुकै सङ्गठनमा होस्, संस्थामा होस्, समाजमा होस्, यदि त्यस्तो हुन्छ भने हाम्रोमा त्यसैले अब यहाँले भनि नै हाल्नुभयो र त्यही हिसाबले हामीले के गरेका छौँ भन्दाखेरि त्यस्तोहरूमाथि कारवाही गरेका छौँ। र यो विशेष गरी क्षम्य किन छैन भने जो कानुनको रक्षक हुनुपर्ने हो उसैले नै अपराध गर्छ भने त त्यो अझै के भयो त भन्दाखेरि अझै ग्रेभ किसिमको अफेन्सको रूपमा त्यसलाई राज्यले हेर्छ।
अझ झट्ट हेर्दाखेरि यहाँहरूले हामी कानुनी कारवाही गर्छौँ भन्दाखेरि पनि यति हुँदा हुँदै पनि कानुनी कारवाही छ, यहाँहरूभित्र कठोर कारवाही पनि हुने गरेको छ होइन। यति हुँदा हुँदै पनि जस्तो हनी ट्र्यापका घटनामा पनि आजभोलि वर्दीमा हुने अपराधमा उन्मुख हुने घटनाहरू पनि पछिल्लो समय हामीले पनि सुनिरहेको अवस्था पनि छ।
हजुर,
अनि आफ्नो सरुवा बढुवाको लागि लबिङ गर्ने, राजनीतिक केन्द्रतिर धाउने गरेको प्रवृत्तिहरू चाहिँ किन निरुत्साहित गर्न सकिँदैन त?
प्रहरीले गरेको आपराधिक या गलत काम या फाइदा लिने कामहरूको हकमा हामीले चाहिँ अनुसन्धान गरेर त्यस्ता व्यक्तिहरू, यहाँले केही नाम लिएका व्यक्तिहरू अहिले पनि जिम्मेवारीबाट तानिएर अनुसन्धानको दायरामा आएर उस्तै पऱ्यो भने भोलि कानुनले जे भन्छ त्यो प्रकारको कारवाही ती वर्गहरूमाथि हुन्छ, त्यो निश्चित रूपमा हुन्छ, त्यसमा कुनै दुविधा रहेन। अब दोस्रो कुरा यहाँले सरुवा बढुवाको हिसाबमा चाहिँ लागिरहने कुरालाई निरुत्साहित गर्ने कुराहरू भन्नुभएको छ। यो कुरा पटक पटक आइरहेछ र यसलाई निरुत्साहित गर्नलाई भर्खरै पनि हामीले एउटा सर्कुलर प्रहरी प्रधान कार्यालयबाट हामीले जारी गरेका छौँ र आफ्नो लागि त्यसरी घर घर धाउने अथवा कसैकोमा जाने भन्ने कुरालाई चाहिँ प्रहरी सङ्गठनले कठोर रूपमा निरुत्साहित गर्ने हिसाबले नै कदम चालेको अवस्था छ।
हजुर, यति भनिरहँदाखेरि पनि कतिपय घटनाहरूमा चाहिँ प्रहरीकै संलग्नतामा चाहिँ ठुला अपराध लुकाउने गरिएको छ भनेर नेपाल प्रहरीलाई आरोप पनि लागिरहेको छ। यहाँले कसरी खण्डन गर्नुहुन्छ?
होइन, यो त्यो त त्यसको इम्प्याक्ट के भयो भन्ने कुरा हो, रेजल्ट आयो कि आएन। तर रेजल्ट आउने क्रममा कुनै, मैले अघि पनि भने यहाँलाई, कुनै पनि प्रहरी कर्मचारीले त्यसलाई डाइभर्ट गर्न खोज्यो या मिसलिड गर्न खोज्यो र उसको कारणले अनुसन्धानमा प्रभाव पार्ने स्थिति आयो भने निश्चित रूपमा ऊ चाहिँ कारवाहीको भागीदार हुन्छ।
एयरपोर्टमा नि सुन तस्करी हुन्छ या विभिन्न घटनाहरू पनि भइरहन्छ, यसमा चाहिँ प्रहरीकै मिलेमतोमा मात्र हुन्छ र कुरा नमिले मात्रै बाहिर आउँछ, कुरा मिल्यो भने चाहिँ भित्रभित्रै सल्टिन्छ भन्ने कुराहरू पनि एकदमै आरोप लागिरहेको छ नि, यो चाहिँ यो किन भइरहेको छ?
होइन, यो चाहिँ एकचोटि यहाँले अझ एयरपोर्टको सुरक्षा व्यवस्था जुन हुन्छ, विशेष गरी यो यहाँले प्रश्न राख्नुभयो सुनाउने अथवा यो गर्ने भन्दै हुनुहुन्छ, यसमा अराइभलमा प्रहरीको भूमिका के छ, कार्गोमा जानेमा भूमिका के छ? प्रहरीले बाहिरबाट यहाँले नेपाल प्रहरीको सक्रियता हेर्नुहोला, बाहिरबाट सुनहरू समातेको प्रशस्त उदाहरणहरू छन् एयरपोर्टबाट बाहिर निस्किसकेपछि। तर जुन प्रोसेस भएर त्यो आउँछ त्यहाँ नेपाल प्रहरी छ कि छैन भनेर एकचोटि सोध्नु, त्यसपछि मात्रै यहाँको प्रश्न मलाई सान्दर्भिक हुन्छ।
यसमा चाहिँ प्रहरी र नेताहरूकै माथिल्लो लेभलका नेताहरूकै मिलोमतोमा मात्रै हुन्छ र कुरा नमिलेपछि मात्रै बाहिर आउँछ भन्ने खालको प्रश्न हुन्छ नि।
होइन, मैले यहाँलाई भने, होइन, मैले यहाँलाई नम्र निवेदन के गरेँ भने यो प्रोसेसमा कहाँनिर प्रहरी छ, नेपाल प्रहरी कहाँनिर छ, त्यो हेरेर मात्रै हामीले यो क्वेसनलाई, तथापि मैले भने फेरि हाम्रो सर्भिलेन्स, हाम्रो निगरानीले हामीले बाहिरबाट पनि समातिरहेको छौँ, तर त्यो प्रोसेस छ नि, मैले यहाँलाई भन्न खोजेको त्यो प्रोसेसमा नेपाल प्रहरी इन्गेज छैन हजुरको, त्यसकारण नेपाल प्रहरीको मिलोमतोमा आयो भनेर भन्ने अवस्था चाहिँ हुँदैन।
हजुर, नेपाल प्रहरी प्रशासनभित्र सुधार गरिनुपर्ने केही पक्षहरू छन् कि छैनन्, यहाँलाई के लाग्छ?
सुधार त अलवेज हजुरको, जहिले पनि आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो। मैले अघिल्लाई यहाँ भने नि, जति सभ्यताको विकास हुँदै जानेछ समाजले त्यति शान्ति सुरक्षाको अनुभूति गर्नेछ। त्यसको लागि त यहाँले हाम्रो आन्तरिक, जस्तै अहिले नेपाल प्रहरीकै भन्ने हो भने पनि हाम्रो श्रीमान प्रहरी महानिरीक्षकज्यूको पहिलो प्रायोरिटी भनेकै आन्तरिक शुद्धिकरण भन्ने छ र त्यो अनुसार अहिले हामीले हाम्रै आफ्नै मेकानिजमले पनि रेड गरिरहेछौँ। हाम्रै आफ्नै मेकानिजमले आफ्नै मेकानिजममाथि पनि हामीले सुपरिवेक्षण अनुगमन गरेर कारवाही गरिरहेका थुप्रै उदाहरणहरू हामीले गरिरहेछौँ। तथापि यसलाई हामीले प्रचार प्रसारकै विषयको रूपमा चाहिँ नबनाए तापनि यो सुधारको क्षेत्र हो। हामीहरूको कार्ययोजनाहरू बनाएका छौँ। हामीहरूको 13-14वटा लक्ष्य छ, 183वटा क्रियाकलापहरू लिएर अपराध अनुसन्धानलाई अझै वैज्ञानिक बनाउँदै लैजाने, आन्तरिक रूपमा अझै सुदृढ गर्ने। प्रशिक्षणमा हामीले अहिले भर्खरै MPS masters in police science, एकदम एजुकेटेड पुलिस चाहिन्छ भनेर चाहिँ त्यो हिसाबले पनि सुरु गरिरहेको अवस्था छ। विभिन्न सेक्टरहरूमा हामीले चाहे त्यो अपरेसन, पुलिस अपरेसनको सेक्टर होस्, चाहे अपराध अनुसन्धानको सेक्टर होस्, चाहे जनशक्ति डेभलपमेन्टको सेक्टर होस्, चाहे अहिले यहाँले हेर्नुहोस् सरुवा बढुवाका कुराहरूमा सरुवाका मापदण्डका कुराहरू हेर्नुहोस्, मापदण्ड विपरीत हामीले चाहिने कसैलाई पनि त्यो सङ्गठनले चाहिने सरुवा दिएको अवस्था छैन। त यी कुराहरू हामीले सुधारका कुरा गरिरहेछौँ। यति हुँदाहुँदै पनि अझ मैले सुधारको कुरा यहाँलाई भनौँ भने 64 सालमा दिएको गाडी लिएर अहिले पनि हामी सुरक्षा त गरि नै रहेका छौँ। त्यो हप्तामा कति दिन बिग्रिन्छ र कति दिन बनाउनु पर्छ त्यसको लागि हामीसँग साधन स्रोत छ, एउटा उदाहरण मात्रै। त्यस्तो अरू धेरै सेक्टरहरू छन् जुन हजुरले अघि भन्नुभयो टेक्नोलोजीका कुराहरू होइन, त्यसको प्रयोग पुलिसिङमा गर्ने कुराहरू भन्ने कुराहरू, जस्तै रिसर्चकै कुरा अस्ति भर्खर म बेलायतको यो कलेज अफ पुलिसिङमा मैले चाहिँ त्यहाँ कसरी काम हुँदो रहेछ भनेर यसो स्टडी गरेर आएको अवस्था थियो होइन।
हजुर।
त्यहाँको कसरी त्यहाँको फङ्सनिङ गर्छ भन्दाखेरि त्यो मापदण्ड त्यहाँ 43-44वटा पुलिसको चिफहरू छ, तर उनीहरूको कलेज अफ पुलिसिङले बनाइदिएको मापदण्डमा सबैले काम गर्छ। र सबभन्दा मेन कुरा भनेको नागरिकले ट्रस्टवर्दी पुलिस, विश्वास गर्ने पुलिसको रूपमा विकास गर्दै लैजाने नै सधैँ हाम्रो साङ्गठनिक प्रयास चाहिँ जारी छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेको छौँ। नेपालीहरूको महान चाड दसैँ तिहार पनि आइसकेको अवस्था छ। यो दसैँ तिहारमा निजी घरदेखि सार्वजनिक बाटोहरू भनौँ न, अझ भनौँ हाइवेहरूमा चाहिँ अलि धेरै नै चोरी लुटपाटका घटनाहरू पनि हुने गरेका छन्। यसलाई मध्यनजर गर्दै जस्तो यहाँहरूले पनि विगतका वर्षहरूमा पनि गर्दै आउनुभएको छ र यो वर्षमा पनि यहाँहरूले के कस्तो पूर्व तयारी रणनीति गरिराख्नु भएको छ, सुरक्षाकर्मीहरू चाहिँ के कति खटिन्छन् त्यसका लागि?
हजुर, अब अहिले हामीले के गरेका छौँ भने केही समय अगाडि लगभग 2 हप्ताबाट नै हामी यसमा सजग भएर नेपाल प्रहरी लागेको छ। श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट विशेष सुरक्षा योजना सबै ठाउँमा देशभरि नै बनाएर कार्यान्वयनमा ल्याउने निर्देशन भए अनुरूप कार्ययोजनाहरू तयार भएर फाइनल भएका छन्। र विशेष कार्ययोजनामा अहिले हामीले हेरेको, यहाँले मलाई हुन त यो राजमार्गको कुरा गर्नुभयो, त्यसको साथसाथै मैले अलि समग्र रूपमा यहाँलाई भन्दाखेरि अहिले हामीले विशेष रूपमा दुईवटा कुरा भनौँ न, एउटा दुई तिनवटा कुराहरू।
हजुर।
पहिलो कुरो भनेको यो महान चाड हो, महान उत्सव हो, हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्सको विषय हो। हुन त सबै चाडहरू इम्पोर्टेन्ट छन्, तथापि हामीले यसलाई एउटा महत्त्वपूर्ण उत्सवको रूपमा र लगातार दसैँ, तिहार, छठदेखि लिएर यो सिजनहरू छ, त्यसकारण यसमा चाहिँ सबभन्दा पहिला चाहिँ सहजीकरण, पुलिसले एज ए फेसिलिटेटर नागरिकलाई यो सुरक्षित वातावरणमा यो चाड चाहिँ मनाउन पाओस् भन्ने हिसाबले उहाँहरूले चाड पर्व मनाउनु नै हाम्रो दसैँ भएको छ।
हजुर।
फेरि नेपाल प्रहरीको दसैँ चाहिँ नागरिकले राम्रोसँग मनाइदिए त्यही नै हाम्रो दसैँ भएको छ, एउटा त्यो। र अर्को चाहिँ यदि यो बिचमा कुनै प्रकारको घटना घट्छ भने त्यो घटनाको रेस्पोन्स तयारी कति छिटो हामी गर्न सक्छौँ अथवा त्यसलाई प्रिभेन्ट गर्न सक्छौँ। जस्तै यहाँले भन्नुभयो बाटोमा चोरी लुटपाट हुनसक्छ भनेपछि अहिले हामीले इन्टेन्सिभ ड्युटीहरू राखेका छौँ। देशभरिकै हिसाब गर्नुहुन्छ भने हाम्रो 320वटा त हामीले अहिले देशभरिमा नागरिक सहायता कक्ष 320 नम्बर्समा देशभरिमा हामीले स्थापना गरेको अवस्था छ।
हजुर।
देशभरि हेर्ने हो भने अहिले हामीहरूले 12,732, लगभग 12,500 13,000को स्थानहरूमा हाम्रो ड्युटीहरूलाई मोबिलाइज गरिरहेका छौँ। अवेरनेसको पार्ट, जस्तै बसमा चढ्नुहुन्छ भने यहाँले पुलिसको जिङ्गल सुन्नुहुन्छ, त्यहाँ पुलिसका केही सूचनाहरू तपाईँमाथि चोरी हुनसक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ। अब दसैँमा चाहिँ मेला पर्व नाचगानदेखि लिएर भिडभाड, मदिरा सेवनका कुराहरू हुन्छन्, जुवा तासका कुराहरू आउँछन् एकदमै।
सो मदिरा सेवनका कुराहरू पनि आउँछन्, जुवा तासका कुराहरू पनि आउँछन्, नाकामा अवैध तस्करीका कुराहरू पनि आउँछन्।
फेरि अहिले त सबभन्दा यो सिजन भनेको तस्करीमा पनि पटाकाहरू र विस्फोटक पदार्थहरूको पैठारी हुने स्थिति हुनसक्छ, कालोबजारीको स्थिति हुनसक्छ।
हजुर।
सुरक्षित बनाउने हिसाबले विशेष सुरक्षा योजना अन्तर्गत हामीले अब जस्तै आवश्यक ठाउँमा भिडभाडको ठाउँमा हामी ड्रोन पनि प्रयोग गर्छौँ, सीमानाकामा विस्फोटक पदार्थको लागि हामी स्निफिङ डगहरूको पनि प्रयोग गर्छौँ, हामीहरूको क्युआरटी भन्छौँ जसलाई क्विक रेस्पोन्स टिम भन्छौँ, जो इमिडिएट, जस्तै अहिले काठमाडौँ ललितपुरमा हेर्नुभयो भने दुई दुईजना बाइकमा राखेर हिँडिरहेको हुन्छ, गाडीमा जामको अवस्थामा रेस्पोन्स गर्न कति टाइम लाग्छ भन्ने हुन्छ र एउटा गाडीमा 5जना बस्नुभन्दा 6जना बस्नुभन्दा त्यो 3टा बाइकमा बस्यो भने कभरेज चाहिँ एकदम क्विक र छिटो हुनसक्छ भन्ने हिसाबले यस्ता क्युआरटीहरूलाई एकदमै बढाइदिएका छौँ हामी। अहिले अब हामीले के गरेका छौँ भन्दाखेरि अत्यावश्यक कसैको क्रिया नै बस्नु पर्यो, कोही बिरामी नै भयो, अशक्त नै भयो भन्ने अवस्थामा बाहेक अहिले बिदा नछोड्ने कुरा छ, होइन, बिदा नछोड्ने कुरा छ। र लगभग 77-78देखि 80% हाम्रो चाहिँ जनशक्ति अहिले हाम्रो साधन स्रोत समय हामी यो अन्य त छँदैछ, सामान्य कुराहरू जो डे टु डे गरिरहेको कुराहरू त छँदैछ, यसका साथसाथै दसैँलाई सुरक्षित बनाउनुको लागि नेपाल प्रहरीले सबै तरिकाले भए जतिका सबै संयन्त्रहरूको प्रयोग गरेर मैले भने यहाँलाई साधन स्रोत समय समन्वय देशभरि गर्न लगाएका छौँ। नेपाल प्रहरी अन्तर्गतका तलसम्मका इकाइहरूले भन्ने कुरालाई विभिन्न टोलीहरू बनाएर हेडक्वार्टर लेभलबाट सचिवालय लेभलबाट नै हामीले अनुगमन गरिरहेका छौँ। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ, आमा बुवाहरू, देशवासीहरू हुनुहुन्छ, यो चाडलाई यहाँले खुला रूपमा मनाउनुहोस्, सुरक्षित छु भनेर मनाउनुहोस्, तर केही कुराहरू ध्यान पनि दिनुहोला। अघि पनि मैले भने स्वयंले आफ्नो सुरक्षाको व्यवस्था गर्नुहोस्।
व्यक्ति स्वयंले ध्यान दिनु पर्यो भनौँ।
गहना लगाएर जानुभएको छ भने तपाईँ एकजना टार्गेट हो गलत इन्टेन्सनको मान्छेको लागि, त्यसकारण अलिकति विचार गर्नुहोस्। एकदम खुसियालीका साथ दसैँ मनाउनु हुन म अनुरोध गर्दछु।
हस् सर, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।